नेपाल–चीन सम्बन्ध प्राचीन कालदेखि आजसम्म। नेपाल–चीन सम्बन्ध नेपालको कूटनीतिक इतिहासमा सबैभन्दा पुरानो हो, तर यसको वास्तविक सुरुवातलाई ठ्याक्कै चिन्हित गर्न गाह्रो छ। पौराणिक कथाका अनुसार यो सम्बन्ध ऋषि मञ्जुश्रीसँग जोडिएको छ, जसले चीनबाट काठमाडौँ उपत्यका आई त्यहाँको विशाल ताललाई बगाएर उपत्यकालाई खेतीका लागि उर्वर भूमि बनाएको उल्लेख छ। नेपाल र चीन बीचको प्रारम्भिक ठोस सम्बन्ध ताङ राजवंश 618 देखि 907 र तिब्बती तुबो शासनकालदेखि चिया र हर्स रोड मार्फत स्थापना भएको थियो। यो महत्त्वपूर्ण व्यापारिक मार्गले दुई देशबीचको व्यापारलाई मात्र नभई सम्बन्धलाई पनि अझ प्रगाढ बनायो। शताब्दीौंसम्म लिच्छवी, मल्ल र गोर्खा शाहको शासनकालमा चीनसँग नेपालको अन्तर्क्रिया धार्मिक तीर्थयात्रादेखि जीवन्त व्यापारसम्म रहिआएको छ। प्रारम्भिक सैन्य अन्तर्क्रियाहरूमध्ये एक काजी भीम मल्लद्वारा तिब्बतमा गरिएको अभियान थियो, जसले समयसँगै औपचारिक सैन्य सम्बन्धहरूलाई विस्तार गरेको देखिन्छ। बेला बखतको द्वन्द्वको बावजुद नेपाल र चीन बीचको सम्बन्ध बलियो कूटनीतिक आधारमा विकसित हुँदै आएको छ। विशेष गरी सैन्य सहयोगले यसलाई थप सुदृढ बनाएको छ। यद्यपि ऐतिहासिक रूपमा यो सम्बन्ध धेरै औपचारिक बनेको छ, जहाँ भाषा र भौगोलिक अवरोधहरूले केही सीमाहरू सृजना गरेका छन्, विशेष गरी भारतसँग नेपालको घनिष्ठ सम्बन्धको तुलनामा। तर पुरानो चिया र हर्स रोडदेखि आजको बेल्ट रोड इनिसिएटिभ BRI सम्मको यात्रामा अझै धेरै अन्वेषण गर्न बाँकी छ। नेपाल–चीन सम्बन्धको पहिलो दस्तावेजी प्रमाण मञ्जुश्रीको कथाबाट सुरु हुन्छ र सन् 306 सम्ममा चिनिया राजदूत सेङ साईले नेपाल भ्रमण गरेका थिए। त्यसपछि फाहिएन 406 इस्वी र युएन चाङ, जसले 636 इस्वीमा नेपालको दस्तावेजीकरण गरे जस्ता धार्मिक दूतहरूले यो सम्बन्धलाई अझ गहिरो बनाएका थिए। नेपाल, तिब्बत र चीन बीच नुन, सुन र ऊन जस्ता वस्तुको व्यापारले नेपालको अर्थतन्त्रलाई समृद्ध बनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ, जसको उदाहरण काठमाडौँको स्वर्ण मन्दिरहरूको छानामा पनि देख्न सकिन्छ। राजा अंशुवर्माको शासनकालमा नेपाली राजकुमारी भृकुटी र तिब्बती राजा सोङचन ग्याम्पो बीचको विवाहले नेपाल र तिब्बत बीचको सम्बन्धलाई अझ सुदृढ बनायो। यस विवाहले मात्र नभई नेपाली कारिगरहरू, विशेष गरी अरनिको जस्ता प्रख्यात कलाकारहरू तिब्बती र चिनिया वास्तुकलामा दिएको योगदानले पनि सम्बन्धलाई मजबुत बनायो। व्यापार र कलात्मक आदान प्रदान मार्फत तिब्बतमा नेपालको प्रभाव मल्लकालसम्म कायम रह्यो, जसलाई तिब्बतसँगको नुन र सुनको बलियो व्यापारका कारण स्वर्णयुग भनेर चिनिन्थ्यो। नेपाल र चीन बीच दुईवटा युद्ध भए तापनि सन् 1856को चीन नेपाल युद्धले दुवै देशबीचको शत्रुताको अन्त्य गर्दै द्विपक्षीय सम्बन्धलाई स्थिर बनायो। यो स्थायित्व जल कूटनीतिक जस्ता मुद्दाहरूको सन्दर्भमा अझ महत्त्वपूर्ण छ, किनकि नेपालको नदी प्रणाली चीनको जलस्रोतसँग घनिष्ठ रूपमा जोडिएको छ, जुन यस क्षेत्रको अस्तित्वको लागि अत्यावश्यक छ। चीनले दक्षिण एसियाका धेरै महत्त्वपूर्ण नदीहरूको हेडवाटर नियन्त्रण गर्छ र ठूला बाँध निर्माण परियोजनाहरूले पानीको अभाव भएका क्षेत्रहरूमा पानी पुर्याउँदा यी साझा स्रोतहरूको राम्रो व्यवस्थापनले क्षेत्रीय सहयोगको लागि बलियो आधार प्रदान गर्न सक्छ। जलविद्युत सम्भावनामा धनी नेपालले पानी व्यवस्थापनका लागि आफ्नै चुनौतीहरूको सामना गरिरहेको छ र चीनसँगको सहकार्यले नेपालको विशाल जलस्रोतको उपयोग गर्न मद्दत गर्न सक्छ, जसबाट दुवै देशलाई फाइदा पुग्न सक्छ। गहिरो ऐतिहासिक जरा भए पनि नेपाल–चीन सम्बन्ध विशेष गरी जनता जनता बीचको अन्तर्क्रियाका हिसाबले अझै पूर्ण क्षमतामा पुगेको छैन। सांस्कृतिक र शैक्षिक आदान प्रदानलाई अभिवृद्धि गर्दा यस खाडललाई पार गर्न सकिन्छ, जसले आपसी समझदारी र सम्बन्धलाई थप सुदृढ बनाउन सहयोग पुर्याउँछ। सम्बन्धलाई थप सुदृढ बनाउनका लागि विभिन्न रणनीतिहरू अपनाउन सकिन्छ। विद्यार्थी र शिक्षक आदान प्रदान कार्यक्रम। विद्यार्थी र शिक्षकहरूको बीचको आदान प्रदानलाई विस्तार गर्दा चिनिया संस्कृति र भाषामा प्रारम्भिक पहुँच प्राप्त हुनेछ, जसले दीर्घकालीन रूपमा दुवै देशबीचको सम्बन्धलाई गहिरो बनाउन मद्दत गर्दछ। मिडिया र पत्रकारिताको सहयोग। नेपाली पत्रकारहरूलाई चीन भ्रमण गर्न प्रोत्साहित गर्नु र नेपाललाई चिनिया मिडियामा बढी कभरेज दिनु एक अर्काको संस्कृतिबारे सचेतना फैलाउन प्रभावकारी हुनेछ। सांस्कृतिक र धार्मिक सम्बन्ध। बुद्धको जन्मस्थलको रूपमा नेपालले चीनसँग बलियो सांस्कृतिक सम्बन्ध निर्माण गर्न सक्छ। तीर्थयात्रा पर्यटकको पुनरुत्थानले यो प्राचीन आध्यात्मिक सम्बन्धलाई बलियो बनाउन मद्दत गर्नेछ। कृषि र शैक्षिक आदानप्रदान। किसान, विद्यार्थी र शिक्षकहरूको सहकार्यले नेपालमा कृषि उत्पादन र शैक्षिक स्तरको सुधार गर्न सहयोग पुर्याउँछ, जसले आपसी सम्मान र समझदारीलाई बढावा दिन्छ। द्विपक्षीय व्यापार र पर्यटन। नेपालको समृद्ध सांस्कृतिक सम्पदा र प्राकृतिक सौन्दर्य साथै BRI अन्तर्गत निर्माण भइरहेको सडक र रेल पूर्वाधारले चीनसँगको आर्थिक सम्बन्धलाई सुदृढ गर्न र थप चिनिया पर्यटकहरूलाई आकर्षित गर्न मद्दत गर्न सक्छ। नेपाल र चीन बीचको सम्बन्ध पुरातन व्यापारी मार्गबाट आधुनिक कूटनीतिक र पूर्वाधार सहयोगसम्म विकसित भएको छ। औपचारिक पक्षहरू उल्लेखनीय रूपमा परिपक्व भए पनि सांस्कृतिक आदान प्रदान र आपसी समझदारीका माध्यमबाट सम्बन्धलाई थप सुदृढ पार्ने धेरै सम्भावनाहरू बाँकी छन्। नेपालले चीन र भारत दुवैसँग आफ्नो वैदेशिक सम्बन्धलाई सन्तुलनमा राख्दै जाँदा यस क्षेत्रको स्थायित्व र आफ्नै सार्वभौमिक सत्ता कायम गर्ने एक सन्तुलन र सूक्ष्म कूटनीतिक दृष्टिकोण आवश्यक हुन्छ। धन्यवाद।